आज म एज अ नयाँको एउटा फाउन्डिङ मेम्बर र एक्जिक्युटिभ टिममा लामो समय काम गर्दै गर्दा र त्यो नयाँ संस्था बनेको 10 वर्षपछि यसरी अस्ट्रेलियामा रहेको डायस्पोराको सबैभन्दा ठुलो संस्था र अहिले त विश्वमै पनि सबैभन्दा ठुलो एनआरएन भनेर चिनिन्छ एनआरएन अस्ट्रेलियालाई, त्यसको अध्यक्ष हुन पाउँदा र त्यो अध्यक्ष बनाउने प्रक्रियामा यो संस्थाले खेलेको रोल र यो संस्थाका वरिपरि रहेका मेरा अग्रज दाईहरू, मेरा साथीहरू, मेरा समकक्षी साथीहरू र सम्पूर्ण अध्यक्ष पदाधिकारीहरूलाई मनैदेखि सम्झन चाहन्छु र मेरो तर्फबाट उहाँहरूलाई सम्झेर एकचोटि ताली दिन पनि आग्रह गर्दछु। साँच्ची नै यो दौरानमा म सानै अघि अप्रत्यक्ष रूपमा कुरा हुँदा पनि भनेको थिएँ, 17-18 वर्षमा अस्ट्रेलिया आउँदै गर्दा मैले धेरै सङ्गठन गरेर राजनीति गरेर आएको होइन, मलाई यसरी माइक्रोफोन लिएर बोल्न पनि आउँथेन, तर यस्ता किसिमका सङ्घ संस्थाहरूको सम्बद्धताले मान्छेलाई बोल्न सिकाउँछ, व्यक्तित्व विकास गर्छ र यो पनि ठुलो एउटा आउटकम हो। यहाँ कैयन अघि म ड्यासमा भक्ति दाईसँग अप्रत्यक्ष रूपमा कुरा गर्थेँ, कार्यक्रम सञ्चालन गर्दा यस्तो गर्ने उस्तो गर्ने कुराहरू भएको थियो, एकदम पोजिटिभ फिडब्याक दिनुभएको छ र म टिमसँग पनि सेयर गर्छु। तर के बुझ्नुपर्छ भने हामी सङ्घ सङ्गठन नगरेर एज अ विद्यार्थीको रूपमा पढ्न आउँदै गर्दा यो परिवेश र परिस्थितिहरू नझेलेर हामी यहाँ संस्थामा आएर सिकेर जुन किसिमको व्यक्तित्व विकास गरेका छौँ त्यो पनि ठुलो कुरा हो। र यो संस्थाले व्यक्तिगत रूपमा अथवा व्यक्तित्व विकासको रूपमा जुन सहयोग गरेको छ त्यो बाहेक नयाँ संस्थाले यहाँ विभिन्न समाजका विभिन्न फिलान्थ्रोपीको क्षेत्रमा, चाहे त्यो नेपालमा भएका विषम परिस्थितिहरू हुन् अथवा अस्ट्रेलियामै रहेका विभिन्न परिस्थितिहरूमा च्यारिटीका, फिलान्थ्रोपीका, फन्ड रेजिङका कुराहरूमा काम त गरेको छ नै, स्पोर्ट्सदेखि लिएर मेन्टल वेलबिङका कुराहरूमा पनि आफूलाई अग्रभूमिमा पुर्याएको छ। यति भन्दै गर्दा अघि एनआरएनका विषयमा एनआरएनका पदाधिकारीहरू कुनै न कुनै रूपमा हामी फेरि मन पराएर मन नपराएर पनि एनआरएनसँग संलग्न छौँ र यो कोहट, यो रुमले गत इलेक्सनमा एनआरएन अस्ट्रेलियाको अध्यक्ष हुनुपर्छ र एउटा परिस्थितिमा पुगिसकेपछि त हुन्नस् भने पनि त हुनैपर्छ भनेर दबाब दिने मेरा साथीहरू पनि यहाँ हुनुहुन्छ। यहाँहरूलाई सम्झँदै गर्दा मैले केही कुराहरू चाहिँ आज राख्नुपर्छ। अक्सर संस्थाले के गर्यो अथवा व्यक्तिगत रूपमा नेतृत्व गरेर के रिजल्ट ल्याइयो भन्ने कुरा म प्रायः सामाजिक सञ्जाल र लेखाइ इमेल मार्फत नै कम्युनिकेसन गर्न ट्राई गर्थेँ, तर आज यो कोहोर्टसँग चाहिँ म माइक्रोफोनकै मार्फतबाट पनि केही कुरा राख्न चाहन्छु। विगतको 12 महिना नेतृत्व लिएको करिब करिब 1 वर्ष पुगेको रहेछ र यो 1 वर्षमा कतिपय कुरा भिजन लिएर आएपछि डेलिभरी गर्न सजिलो हुन्छ भन्ने कुरा हो। एउटा कुरा के थियो भने हामी प्रवासमा आएर बस्दै गर्दा बीसौँ वर्ष कैयन डोनेसन, कैयौँ ठाउँमा हामीले फन्ड रेजिङ गर्दै गर्दा आफ्नो भनेर छुने, फिल गर्ने, अपनत्व फिल गर्ने आफ्नो एउटा भवन अथवा सामुदायिक भवन थिएन र त्यसलाई एउटा लिनुपर्छ, त्यसलाई एउटा हाम्रो कार्यालयको रूपमा सञ्चालन गर्नुपर्छ भन्ने एउटा अभिलाषासहित हामीले हाम्रो काम अगाडि बढाएका थियौँ र त्यसको दौरानमा यो कार्यकालमा हामीले त्यो गर्न सफल भएका छौँ। त्यस्तै गरी विगतको करिब 2 दशकदेखि नै अस्ट्रेलियामा एसिएनसी, एनआरएन अस्ट्रेलियालाई च्यारिटी ट्याक्स डिडक्टेबल बनाउनुपर्छ, डिजिआर गर्नुपर्छ भन्ने हरेक चुनावमा हरेक उम्मेदवारको नारा थियो र त्यो नारालाई अब चाहिँ होइन, यो नारालाई विभिन्न प्रक्रियागत रूपमा विभिन्न कार्य समितिमा रहेका साथी अग्रज दाईहरूले प्रयास गर्नुभएको थियो। तर यसपालि हामीले यो 12 महिनाको समयमा 30 जुनसम्म हामीले रिजल्ट आउने गरी काम गर्नुपर्छ भनेर हामी लागि पऱ्यौँ र 30 जुनमै रिजल्ट नआए पनि केही महिना त्यसको पछि भए पनि हामीले डिजिआरको स्टेटस अचिभ गरेका छौँ। र यो बाहेक एनआरएनए अस्ट्रेलियालाई यहाँको लोकल, स्टेट र फेडरल गभर्मेन्टसँग लबी गर्दै आज पार्लियामेन्टमा चाहे त्यो सेनेट होस् अथवा यहाँको स्टेट गभर्मेन्टको पार्लियामेन्टमा एनआरएनए अस्ट्रेलियाको अध्यक्ष को, एनआरएनए अस्ट्रेलिया भनेको कुन संस्था हो भन्ने विषयमा प्राउडली कुरा हुन्छ, इन्गेजमेन्ट हुन्छ। यो आज व्यक्तिको कुरा होइन, यो चाहिँ हामीहरू डायस्पोराको कुरा हो र यो अचिभ गर्नुमा पनि यो कोहर्टको तपाईँहरूको ठुलो भूमिका छ। त्यसैले पनि म तपाईँहरूप्रति अझ बढी कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र यति भन्दै गर्दा म के पनि भन्न चाहन्छु भने नयाँ नयाँ मान्छेहरूले नयाँ मान्छेलाई अवसर दिए भने नयाँ रिजल्टहरू आउँछ भन्ने कुराको नयाँ प्रुफ पनि हो। त्यसैले कहिलेकाहीँ स्टेरियो टाइपहरूलाई ब्रेक गर्न, कहिलेकाहीँ 360 भ्यू हामी भन्छौँ, कतिपय दाईहरू अथवा अग्रजहरू होइन नेतृत्व दिने, दिलाउने अथवा सहयोग गर्ने ठाउँमा बस्दै गर्दा 360 डिग्री भ्यू अथवा अम्ब्रेला भ्यूले हेर्न सक्नुपर्छ र त्यो अम्ब्रेला भ्यूबाट हेर्दै गर्दा परिस्थिति र समयमा के ठिक छ भनेर निर्क्योल गर्न पनि सक्नुपर्छ। यो हामी नयाँ पुस्ता भएकोले तपाईँहरूलाई सुझाव दिएको। त्यसैले जाँदा जाँदै नयाँ पुस्तालाई प्रोत्साहन गर्नुभयो भने रिजल्टहरू पनि नवीन र नयाँ नै हुन्छन् र त्यसले नयाँ भविष्यतिर नै हामीलाई लैजाँदै गर्छ। यति भन्दै गर्दै अबको बाँकीको समय अरू वक्ताहरूबाट पनि सुन्ने अभिलाषा राख्दै यहाँहरूको बाँकीको समय सुखद रहोस् भन्दै बिदा लिन चाहन्छु।